ल गाइज, गाडी चाहिँ आएको रहेछ। अनि गाडी आएपछि हामी चढेर हिँडिसक्यो। तर बाटोमा हल्का पानी पर्नु खोज्दैछ। बाटो चाहिँ लास्टै ल्याङ छ होइन। खौलारा बजार चाहिँ त्यहाँ तल हो। अनि यो चाहिँ छहरा डाँडा भन्ने ठाउँमा आइपुग्यो होइन। तिनवटा एउटै खोलामा रहेछ।
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my another new vlog. नि आजको दिन पनि स्वागत छ। अनि आजको दिन चाहिँ 24 गते सोमबारको दिन। हेर्नु है, ठ्याक्कै हिजो काम यति दुःख गरेर यति पानीमा भिज्दै गरेँ, आज बिहान बिहानै घाम लागेको छ। ल कुन चाहिँ दाइले भन्नुहुन्थ्यो, अब जब काम सकिन्छ त्यसपछि घाम लाग्छ भन्नुहुन्थ्यो, सही हो, त्यस्तै हो गाइज। अब आज यस्तो दामी घाम लागेको छ। अनि मैले लुगाहरू हिजो धोएर सुकाएको यहीँ हो। यो लुगाहरूलाई उठाउँछु म, अनि यो प्लास्टिकमा प्याक गर्छु होइन। बोकेर त लानु पऱ्यो, बोकेर लाने भएपछि के गर्नुपर्छ त भन्दाखेरि प्लास्टिकमा पोको पार्नुपर्छ। प्लास्टिकमा किन पोको पार्ने त भन्दाखेरि लुगाहरू सब चिसो छ नि त, चिसो लुगा ब्यागमा कसरी बोकेर हिँड्ने यार, होइन? अरू अरू फुको लुगाहरू पनि भिज्न सक्छ, त्यही भएर चाहिँ यहाँ हाल्ने हो। अनि त्यसपछि हिसाबहरू गरेर खाजाहरू खाएर गुटुङटुङ हिँड्दै जाने हो होइन। मेरो फोन पनि आयो हौ। या। ल प्याक भयो लुगा। अब म एकैछिनपछि भेट्छु है त। ल गाइज है त, हामी चाहिँ यहाँ तल आइसक्यौँ, धेरै तल, खोलाभन्दा अलिक तल माथि। अनि त्यसपछि त्यहाँ चाहिँ सबै हिसाब किताबहरू मिलाएर खाजा चाउचाउ पकाइदियो बहिनीले, खाएर अनि लाग्यो सबैसँग बिदा मागेर। तर लाग्नुभन्दा अगाडि दाजुलाई पनि अगाडि लगाएर हिँड्यो। अब के गर्नु, सामान थियो अस्ति जसरी आयो त्यसरी नै फेरि म जाँदैछु सामानै बोकेर। अनि त्यो चाहिँ हटिया चाहिँ अलि उता पर पर्छ, यता पर छ बाटो, यो चाहिँ सर्टकट बाटो हो। कि कसो दाजु, होइन? जस दाजुले पनि मलाई हेल्प गर्दै हुन्छ। अनि हरियाली हरियालीमा जाँदैछौँ हामी। भारी धेरै बोकेर होला सायद, टाउको गिदी च्याप्टिएर दिमाग खराब भएर पागल पागल जस्तो हुँदैछ कि क्या हो म त। है त गाइज, बजारतिर भेट्छु कि अब कता हो, झलझला हुने ठाउँ जानुपर्छ। धत्तेरीमा गाइज यार, अस्ति नैको खोला त मा अहिले झन् उर्लेर आएछ हौ। त्यहाँ माथिमा कस्तो हिसाबले तरेको थियो यार। ओए यहाँ पनि बगेर लगेछ हौ। ल ए, यस्तो धमिलो खोला आइरहेछ। हाम्रोतिर पो यसरी धमिलो खोला बग्छ यार। एकचोटि पानी परेपछि हुर्रुरु गरेर यता पनि आएछ। एकदम फास्ट चढ्नुपर्छ यस्तो खोलामा, बस्नु हुँदैन धेरै। चट्ट यहाँदेखि यसरी ट्याक्कै टेकेर, ओए चिप्लिनु पनि सक्छ यार यहाँ त। हत्तेरिका। आएको यार, यत्रो यत्रो खोलाहरू। अब यो गएर तल कहाँ मिसिन्छ भन्दाखेरि के पो दरौँ खोलामा। ओ ल एउटा मात्रै खुट्टा राख्यो भने त बगाएर लगिदिनु सक्छ है। अह। याउ याउ, बर्खाको महिना यो एकदम छिटो भागिहाल्नुपर्छ। माथि पानी परेको हुनसक्छ, यता तल पानी नपरेको हुनसक्छ। त्यही बेला सट्ट आयो भने बगेर लानु सक्छ, त्यही भएर भागिहाल्नुपर्छ।
रोड हो, रोडको त बेहाल बनाएछ। ल गाइज है, अब हुन त बजार पनि पुग्नु लाग्यो, पुलतिर पुग्नु आँट्यो अब। ल गाइज है, पछाडि चाहिँ खेतबारी अनि एक हल गोरु अनि त्यसपछि काम गर्ने दाजुभाइ दिदीबहिनीहरू होइन हुनुहुन्छ। अनि म चाहिँ यो कहाँ छु भन्दाखेरि खौलार बजारदेखि अलि माथि छु। अनि यहाँ एउटा गाडी पनि छ, यो गाडीले चाहिँ सामान यहाँ झारिदियो, अर्को गाडी गइसक्यो। यो सामान चाहिँ यो गाडीले पनि लाने होइन, अर्को गाडीले पनि लगेन, अर्को आउँदै गरेको गाडीले लाने हो। अनि म चाहिँ ठ्याक्कै त्यहाँदेखि हिँड्दै हिँड्दै हटिया आइपुगेँ। अनि हटियामा खाना खायो, खाना खाएर बस्दा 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 बल्ल एउटा जिप आयो। त्योभन्दा अगाडि 1500मा लगिदिन्छु, 1200मा लगिदिन्छु, 1000मा लगिदिन्छु भन्दै ट्याक्सीहरूले दिमाग खाँदै थियो। तर धन्न एउटा जिप आयो, जिपमा चढेर म खौलार बजार आइपुगेँ। खौलार बजार चाहिँ यतातिर रहेछ होइन, यो चाहिँ खोइ के पो बजार थियो, त्यहाँबाट गाडीहरू छुट्दो रहेछ। जलजला जाने बाटो चाहिँ अलिक परतिरबाट रहेछ, उता मासतिर खौलारबाटै छुट्ने। तर उताको चाहिँ अहिले के अरे बाटो भत्केर चाहिँ ब्लक भएको रहेछ, त्यही भएर यताबाट चाहिँ गाडी चल्दो रहेछ। अनि बिचमा आउँदाखेरि बाटो यो बुर्तिबाङ जाने बाटो यति धेरै भत्किएको रहेछ, ओहो मुटु काम्ने गरेको क्या होइन, कुन बेला भत्क्यो भने सक्यो भन्ने हिसाबको हुँदो रहेछ। यसो हेर्दाखेरि चाहिँ ठुलो ठुलो डाँडाहरू भत्केर झरेर रोड चाहिँ पुरै ब्लक गरेको रहेछ, तर खोलिदिएको रहेछ जस डोजरहरूले। अनि त्यसरी गाडीहरू चलिराखेको रहेछ चल्नु चाहिँ। अनि त्यसपछि जस आज गर्मी गर्मी भइरहेको थियो, अब हिजो अस्ति पानी परेको परेको थियो, अनि गर्मी चाहिँ हुँदै थियो, अहिले अलि शीतल भएको छ। अब यहाँदेखि माथि माथि गएपछि अलिक शीतल हुन्छ होला। अनि अलिकति तलदेखि अलि माथिसम्म मात्रै आयो। अनि लोड बढी भएपछि मेरो सामान चाहिँ यहाँ छोडिएको छ। अब अर्को गाडी आउँछ नि, त्यो गाडीमा चढेर जानुपर्छ। त्यही गाडी पर्खिँदा पर्खिँदै यहाँ चाहिँ खेत रोप्दै, ए धान रोप्दै हुँदो रहेछ खेतमा। खेत रोप्नु भएको त होइन नि त होइन, धान रोप्नु भएको। अनि जस अब यो प्रक्रिया हेर्नलाई म पनि आएँ। गाडी पर्खिँदाखेरिसम्म 4जना 5जनाले बिउ उखाल्दै हुँदो रहेछ। अनि हाम्रो दाजुहरूले चाहिँ मिलाएर सक्नुभएछ। अब जे होस् रोप्ने मान्छेको काम बाँकी, त्यहाँ माथि रोप्दै हुँदो रहेछ। यो काललाई पुरै रोप्नु पर्ने रे। के टार पो भन्नुभएको थियो यो?
यो डाँगा चौर।
डाँगा चौर, अँ डाँगा चौर रे। अब खेतमा जे होस् अन्तिम रोपाइ आजै हुन्छ होला जस्तो छ होइन?
अन्तिम त के हो, आज यसको
ए यहाँको चाहिँ जे होस्
आफ्नो मेटिन्छ।
त्यस्तो छ। यहाँ केरा पनि फलिराखेको छ। मौसम चाहिँ दामी देखिएको छ, जस उज्यालो होइन। बागलुङको डाँडाकाँडाहरू बवालै छ जस, कहाँ कहाँदेखि माथि माथि भिरहरू छ। अब यहाँ चाहिँ यति फाँट रहेछ। अनि यहीँ चाहिँ धान रोपाइँ हुँदो रहेछ। जस सिँचाइको लागि कुलोहरू पनि राम्रो व्यवस्था भएको रहेछ खेती हुने ठाउँमा। जस रमाइलो छ। अब गाडी आएपछि म जान्छु, त्यति बेलासम्म यहाँ के के हुन्छ हेर्दै गर्छु है त। यो हेलिकप्टर अघि जाँदै थियो, अहिले फेरि फर्क्यो। अहिलेको बाटोको लागि त हेलिकप्टरै ठिक छ। कहाँ गयो? सायद अब गाडी पनि आयो आउनु चाहिँ। मलाई लानेवाला आयो कि नलानेवाला आयो हेरौँ, म सोध्छु है त। ल गाडी चाहिँ आएको रहेछ। अनि गाडी आएपछि हामी चढेर हिँडिसक्यो। तर बाटोमा हल्का पानी पर्नु खोज्दैछ। बाटो चाहिँ लास्टै ल्याङ छ होइन। खौलार बजार चाहिँ त्यहाँ तल हो। अनि यो चाहिँ छहरा डाँडा भन्ने ठाउँमा आइपुग्यो होइन। तिनवटा एउटै खोलामा रहेछ यो होइन, त्यहाँ एउटा दुईवटा अनि अलिक तल ठुलो ठुलो छ अरे, छहरे डाँडा भन्छ अरे यसलाई। बाटो चाहिँ अब यस्तो खतरा छ क्या, एकदम जोगिएर बस्नुपर्छ। खौलार बजार त्यहाँ तल एउटा हाइड्रो पावर रहेछ ठुलै, यसरी पक्रेको छ। यता छ सामानहरू होइन। जलजला रमाइलो ठाउँ जाँदैछु म। हाम्रो सन्दीप सरले भन्दै हुन्थ्यो ठाउँ रमाइलो छ भनेर। हेरौँ, एउटा टावर त उहाँ पर रहेछ एनटिसीको, त्यो डाँडामा ऊ त्यहाँ छ एनसेल, अनि माथि छ एनटिसीको एउटा। अलि अप्ठ्यारो छ, रिक्स नदेऊ गाइज होइन। मास्तितिर भेट्छु, पानी पनि पर्दैछ।
ल गाइज, म बस्ने गाउँ त्यहाँ डाँडामाथि देखेको छैन रे। हिँड्दा हिँड्दा जस्ट रमाइलो होला जस्तो छ है। ल गाइज, फाइनली आइसक्यो बस्ने ठाउँमा। अन्त चाहिँ यो पुरै टाढामाथि नै बस्ने व्यवस्था भएको छ। ब्यागहरू त्यहाँ छ होइन, अर्को सामानहरू टावर पठाइसक्यो, एउटा झोला त्यहाँ छ। अन्त चाहिँ यहाँ ओछ्यान सोछ्यानको व्यवस्था गरिदिइसक्नुभयो बबाल तरिकाले। अनि यो चाहिँ माथि चाहिँ ढुङ्गाको छाना, अनि के अरे तल चाहिँ यस्तो गरे आउँदो रहेछ। यो चाहिँ उता रहेछ होइन, यस्तो छ। अब यहाँ सुत्ने हो, फोन सोन चार्ज गर्ने, भोलि बिहान उठ्ने अनि काम गर्न जाने। Thank you so much for watching guys होइन। जिन्दगानी यस्तै छ। अब भिडियो आउँछ कि आउँदैन यार, ब्याट्री स्याट्री छैन, ए डाटा चल्दैन जस्तो छ। Keep loving, keep supporting, bye bye guys है त।